चिया खाजाहरू खानुहोस् है।
हाम्रो कुलदीप सरलाई धेरै
अब यस्तो दैवी घटना भनेको सबैलाई हुन्छ होइन, सबैले सहनुपर्छ। श्रमदान गर्नु सक्दिनँ, मेरो हात पनि के अरे फ्र्याक्चर भएको छ होइन।
होइन, त्यही त, तर मनले त गर्नुभयो नि, यहाँ आउनु ठुलो कुरो हो नि त।
त्यहाँदेखि त के गर्नु त अब मैले
कहाँ माथिको मान्छे खुर्र टाइलमा आउनु।
हङकङ कि युकेबाट मलाई, हङकङबाट उहाँले 1.5 घन्टा फोन गर्नुभएको मलाई, खबरदार तपाईँका करङ भाँचिएलान् भन्ने मान्छे
ए धम्की पनि दिएको?
अब सकारात्मक धम्की
किन धम्की दिएको?
होइन, सकारात्मकले कन्भिन्स गराउँदैले त्यहाँदेखि उहाँको घरमा गएँ,
ए
घरमै आउनुभयो नि
उहाँको त्यो पार्टीले दिएको
ए हो र,
पत्र घर।
सर्टिफिकेटहरू सबै हेरेँ।
तर मेन मेरो लिडर चाहिँ कुलदीप सर हो, उहाँलाई चाहिँ मैले भुल्नु हुँदैन, गुरु होइन।
गुरु गुरु भन न गुरु।
मेन मेरो लिडर चाहिँ उहाँ।
हजुर।
हिजो राति म 8:15 बजे आएको होला, म पार्टीमा बसेको हुन्थ्यो भने हिजो बेलुका मलाई छलफल गर्न जनताले बोलाउँदैन थियो।
अँ उहुँ,
पार्टीमा चाहिँ एउटा सिक्न चाहिँ के अवसर पाइन्छ भने 1 नम्बरमा ढुङ्गा हान्न, 2 नम्बरमा विरोध गर्न, 3 नम्बरमा चाहिँ चुनावको बेला झन्डा बोकेर हिँड्न।
उम्, अँ
यो
खतरा।
हर्क साम्पाङ मुर्दावाद भनेर इलाका अगाडि उहाँहरूले मुद्दा लाउनु भयो नि,
ए हो र,
नारा लगाएको।
नारा
ए
अँ अँ
लाउनु भयो।
हो
त्यहाँदेखि कटहरेमा पाइप तान्दाखेरि उहाँलाई ठ्याक्रै देखेँ
83 जना मान्छे लिएर गएको थिएँ कि त्यति म फेरि।
हो हो।
त्यति बेला होइन। त्यहाँदेखि मुर्दाबाद र जिन्दाबाद पनि आउनुभएको भनेर
दाजु यहाँ के पो भयो? हाम्रो कुलदीप दाईले केही सहयोग गर्नुहुने भयो यहाँ पनि?
होइन, उहाँको मनकारी के मान्छे एकदमै,
हो हो।
जहाँ पनि हो दाजु त।
जहाँ पनि बोल्ने बित्तिकै
अँ हजुर।
मनका धनी, धनका धनी, मनका धनी।
यो के हो, यो यही हो कि यसले गर्दा भएको हो कि
यो फेरि बाहिर निस्क्यो, कसरी निस्क्यो
आदरणीय कुलदीप दाई मनका धनी पनि हुनुहुन्छ, धनका धनी पनि
मनको धनी।
अँ
कुलदीप सर त मान्छे
हुनुहुन्छ होइन। उहाँले हरेक
ल यता नि यता आऊ।
खतरा हो नि त। कुलदीप सर त,
जस्तोसुकै अभियानमा भए पनि उहाँको सहयोग जहिले पनि जारी भइराखेको हुन्छ।
त्यो उतानिर गरौँ,
अब विशेष गरी चाहिँ के को लागि दिनुभएको उहाँलाई नै सोध्नु न हामी चाहिँ एकचोटि।
यहाँनिर गरौँ, उतानिर।
अनि ए आउनुभयो।
ल ल
नानी?
ए हुन्छ,
यो यसो चिया खाजाहरू खानुहोस् है।
हाम्रो कुलदीप सरलाई धेरै
अब यस्तो दैवी घटना भनेको सबैलाई हुन्छ होइन, सबैले सहनुपर्छ। अब तपाईँ त भाग्यमानी मान्छे हो कि, यत्रो पाउनु भएको छ।
साथ सहयोग होइन?
यस्तो घटनाहरू त दुनियाँमा घटिराखेकै छ नि होइन।
उहुँ,
तपाईँले गौरव मान्नुहोस्, धरानमा बसेर म यस्तो पाएँ भनेर चाहिँ तपाईँले गौरव मान्नुहोस् क्या है।
जे हो सहयोग दिने धेरै रहेछ भन्नु है।
अब यो घटना त दुनियाँ घटेको हुन्छ नि होइन।
अँ
त्यो त मेयरले भन्नु हुँदैन नि, उहाँले पनि सोध्नुभयो क्या।
हस्
ल कुलदीप दाजुले
अब त्यो संजोग सबैले पाउँदैन, त्यस्तै संजोग बस मात्रै पाउने हो,
उम्,
संजोग भयो
संजोग हो।
सन्जोग
अहिले फ्याट्ट उहाँ आउनुभयो होइन, अब उहाँ आउनु त के थाहा छैन नि किन आउनुभयो, उहाँको मन भाँचिएर दिइहाल्यो
होइन, यसो होइन, मैले श्रमदान गर्नु सक्दिनँ, मेरो हात पनि के अरे
दिइहाल्नु भयो।
होइन। त्यही त, तर मनले त गर्नुभयो नि, यहाँ आउनु ठुलो कुरो हो नि त।
फ्र्याक्चर भएको छ होइन। त्यहाँदेखि त के गर्नु त अब मैले
कहाँ माथिको मान्छे खुर्र टाइलमा आउनु निकाल्नु हो पैसा, कहाँ निक्लिन्छ अब
है।
होइन, मनकारी हुनुहुन्छ हाम्रो कुलदीप सर,
अँ अँ
मनकारी हो,
मनकारी पहिलेदेखि नै हो।
हुन्छ।
जानु होला है।
होइन, हाम्रो दाइको त मलाई बढी याद आउँछ सुरुदेखिको।
उहाँ त
अब
होइन फेरि बोली पनि खतरा के मान्छे हो, अस्ति
मान्छे बोली पनि खतरा, एक्सनहरू उत्रिहाल्नुहुन्छ फेरि,
एक्सन पनि खतरा।
एक्सनहरू उत्रिहाल्नुहुन्छ। मलाई हो आएको हो भन्नुहुन्छ, मलाई फोन गरेर थर्काउनुहुन्छ।
हाम्रो कुलदीप दाइले सबभन्दा पहिला तपाईँहरूले मलाई भेट गराइदिने नै कुलदीप दाइले गराउनु भएको क्या।
हो हो,
हो,
अनि भाइ लु त्यहाँ हाम्रो लिला बिचारी छ भाइ है यताउति भनेर।
बिचारी, अरे बिचारी भन्ने चाहिँ के हो, यो खतरा शब्द हो त।
बिचारी चाहिँ हजुरबाले राखेको नाम हो कि मेरो दाजुभाइहरू चाहिँ बिचारी भन्दा चिन्छन्।
उहाँको
तर बिचारी त खतरा शब्द हो नि त पहिलाको त, त्यसै बिचारी भन्नु पाइँदैन नि।
अनि कुलदीप दाई उता हङकङमा हुँदा पनि ल है भाइ हाम्रो चाहिँ नि यता छ एनर्जेटिक छन्, उहाँसँग कुरा गर्नु भेटघाट गर्नु दाइले नै सबै गराइदिनु भयो क्या। आज यत्रो धरान सत्रलाई आज चाहिँ नि होइन ठुलो नेतृत्व लिड गरेर राख्नु
आज लिड गर्नुभएको छ उहाँले
होइन बत्ती
भएको।
होइन। लु भन्नुहोस् त, मैले पनि नराम्रो मान्छे छानेको होइन नि त।
बालेको छ माथि, होइन उहाँले बत्ती बालेको छ,
अनि दाइले क्या अब चुनावको बेलामा त हामीलाई त्यो मेयर साहबको चुनाव लड्दाखेरि पनि क्या अब कति सहयोग गर्नुभयो नि त। अनि दाइ देखेपछि कसम अहिले हार्टली भन्नुपर्छ हिम्मत आएको क्या त्यतिखेर, छैन पैसा छैन होइन, दाइले लु गर्नुपर्छ भाइ यताउति भनेपछि अब कस्तो क्या।
त्यतिखेर लागेको।
अनि त्यस्तो हुन्छ नि।
होइन, मैले बोल्नु मिल्छ मिल्दैन, भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन, तर कुलदीप सरले गर्दाखेरि म आज यो क्षेत्रमा आएको मान्छे हो।
ए अरे किन मिल्दैन भएको, राम्रो कुरो राम्रो भन्नुपर्छ।
उहाँले होइन, उहाँ हङकङ कि युकेबाट मलाई, हङकङबाट उहाँले 1.5 घन्टा फोन गर्नुभएको मलाई, खबरदार तपाईँका करङ भाँचिएलान् भन्ने मान्छे
हङकङ
ए धम्की पनि दिएको?
अब
किन धम्की दिएको?
सकारात्मक धम्की,
होइन, सकारात्मक
ए म त अर्कोतिर भयो कि
सकारात्मक समाज बनाउनुपर्छ, समाजका गतिविधिहरू बाहिर ल्याउनुपर्छ, असत्यमा चाहिँ हामी चाहिँ कहिले पनि रजाइ गर्नु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ मलाई जे होस् एउटा राम्रो बाटोतिर ल्याउनु भएको उहाँले।
हो नि, होइन हो दाइले
र मेन चाहिँ उहीँ हो है, उहीँ हो।
होइन उहाँ, होइन
मैले भनेन त उहाँलाई यो समाजमा हाम्रो यो अभियानमा जोडाउने कामै के अरे कुलदीप दाजुले गर्नु मलाई।
मैले त्यस्तो काहीँ त्यो गरेको पनि होइन। अनि नेपाल आइसकेपछि पनि उहाँले मलाई आएपछि मलाई निकैचोटि मलाई फोन गर्नुहुन्थ्यो, मैले तपाईँका शब्दहरू शिरमा राखेर हिँडेको छु, मलाई केही समय दिनुहोस् मैले भनेको कि
अनि
ला नाम पुऱ्याइदियो है अहिले त।
तपाईँलाई भनेको हो कि होइन? भनेको हो कि होइन? हो हो हो
यस्तो के उहाँ चाहिँ अब सिधै भन्ने भने केन्द्रीय अध्यक्ष
सदस्य
के को
सदस्य हुनुहुन्थ्यो रहेछ के पार्टीको, होइन,
ए
माओवादी पार्टी।
माओवादीको हो नि त नि।
पार्टीमा पो
पार्टीको केन्द्रीय सदस्य। तपाईँले त्यो चाँडो क्लियर गर्नुहोस्, चाँडो क्लियर गर्नुहोस्, समय पर्खिँदैन, समयले पर्खिँदैन है, समय आउँछ जान्छ।
फर्किँदैन।
तपाईँले यो अभियानमा लाग्नु भनेको तपाईँको आउने भावी सन्ततिको लागि। तपाईँ हामी कति नै बाँच्छौँ र अब, होइन?
हो हो हो
आउने भावी सन्ततिहरूले पनि मेरो बाउले यस्तो गरेको थियो भनेर उनीहरूले गौरवको साथमा यहाँ के अरे हिँड्नु सकोस् क्या, होइन?
अहिले चाहिँ यो होइन, यो अहिले चाहिँ एकदमै उहाँको
अब अहिले हेर्नुहोस्, अब जति पनि हाम्रो अभियानलाई नराम्रो नजरले हेर्नेहरू छ नि, उनीहरूको पनि त छोराछोरी छ नि, उनीहरूको छोराछोरी कलेज स्कुलहरू जान्छ होला नि।
छ छ।
अब यसो गर्छ कि, यस्तो गरेर गर्छ कि उसको छोराछोरीहरूलाई, होइन?
हो नि, हो नि, हो हो, सबै सबै थाहा छ।
साँच्ची होइन, अहिलेको जमाना भनेको सबै मिडिया मास्कभित्र हामी बसिराखेको छौँ, होइन? अब यो फलानाको बाउ अब यसो यसो गर्छ कि, साथी साथी यसो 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 गर्छ कि, त्यो चाहिँ उसको छोराछोरीले तेरो बाउ यस्तो यस फलानाको बाउ यस्तो गर्छ भनेर चाहिँ औँल्याएको हो कि,
त्यो चाहिँ के गरेको थियो फलाउँछ भने
हो नि, हो नि।
होइन?
हो होइन, त्यो
त्यो हो कि। यो भनेको त हामीले नराम्रो गरेको छैन नि त।
छैन नि त,
होइन, पहिलाको र अहिलेको विचार फरक छ क्या। पहिला चाहिँ थाहा थिएन हो रे थियो, अहिले चाहिँ अब सबैले अब मेरो साहबले प्रायः सिकायो भन्नुपर्छ, किनभने अहिले सुरुदेखि नै श्रमदान कसरी गर्नुपर्छ भन्ने त्यो चाहिँ सिक्यो क्या। पहिला त अब खालि त्यो के अब के कसैले मेयरको नाम के हो थाहा पनि थिएन, कुन पार्टीको नाम थाहा थिएन, सिनेमा र हिरो हिरोइन मात्रै थाहा चिन्दै चिन्दैन थियो।
चिन्दै चिन्दैन थियो, थाहै हुँदैन थियो।
तर अहिले चाहिँ यो हाम्रो अब हुनुहुन्छ नि बिउ रोप्ने मेयर साहब भन्दा अब हामी नै भनौँ न, हामी पनि अब मलाई अब हुन त पार्टी त म थिएन, तर पनि एउटा सभामा थिएँ, तर कहाँ के काम गर्दा भन्ने हुनुहुन्छ। अन्त मैले पैसा त खर्च गर्नु परेको थिएन, तर हातले दिनु भने पनि ठुलो कुरो हो नि त। अब मैले पनि खर्च त अब अहिले उहाँ समय र हात हो क्या।
सबभन्दा ठुलो कुरो समय दिनुभएको छ क्या। अनि मान्छेको समय अनि
होइन, मैले तपाईँले भन्नुभयो नि उहाँले केही छैन संसारमा, त यही अनुहार यही हात हो। करोडपति पनि यही हो, लखपति पनि यही हो, भुइँपति पनि यही हो। के गर्नु त्यसले? पैसा ढुँडी पारेर राखेर त कोहीले चिन्दैन मान्छेहरू छ। मैले अहिले यो के पनि भने हाम्रो तेजबहादुर राई भन्ने छ मेरो दिक्तेरको एकदम मिल्ने, म उहाँलाई भन्छु उहाँ पनि कुनै पार्टीको मान्छे छ, तर कुरा मिल्छ क्या। अहिले एक घन्टा कुरा गर्छु, हो कुन्दन तिमीले खुब जानेछौ, मैले बुझ्दो रहेछौ तिमी भन्छ। मैले बुझेको होइन, मैले त बुझेको थिइनँ। अहिले चाहिँ समाज संसार के हो, समाज के हो भनेर अहिले भर्खर म बुझ्दैछु। उहाँलाई उसलाई भन्छु, उसले एक घन्टा बोल्छ मसँग, अनि मलाई पनि आनन्द लाग्यो उसँग बोल्दा, किन एक समयमा उसले मलाई सघाएको थियो क्या, त्यो समय मैले नजानेमा मर्थेँ।
अब यो आज जुन घर बन्दैछ नि, यो घर पनि आज म श्रमदानमा जोडिएको थिएन भने यो घर बन्दैन थियो।
त्यस्तो
भन्दैन।
किन बन्दैन थियो भने म त विरोधी भएर बस्थेँ नि त समाजमा, विरोध गरेर बस्थेँ नि त, होइन
अनि अनि
होइन कडा
होइन हो,
विरोधी भएर बस्नु हो, सत्य हो।
कुरा हो।
विरोध होइन, विरोधी भएर बस्थेँ नि त, विरोध गर्थेँ नि त म, होइन।
अनि
र आज यस श्रमदाताजीहरू आउँदै गर्दाखेरि म दुई चारजना मान्छेहरू लिएर आउँथेँ कि आज यो श्रमदातालाई चाहिँ खेदौँ है भनेर।
ए नानी नमस्कार,
नमस्कार नमस्कार नमस्कार।
तर आज के भयो भन्दाखेरि जुन मेयरज्यूले जुन एउटा श्रमको अभियान ल्याउनु भयो नि, त्यो मसँग पनि अलिकति चेतना आएछ जस्तो लाग्यो कि।
गुड गुड, म फोटो खिच्छु अहिले तिमीहरूको पख।
किन भन्दाखेरि यो सम्पन्न अहिले निर्माण सम्पन्न तपाईँ हामी सबैजना लागि पऱ्यौँ, सबैजना लागि पऱ्यौँ, तर त्यसको नेतृत्व त गर्ने अवसर मैले पनि पाएँ नि त।
होइन
तपाईँले भनेको शब्द यहाँ लागु हुँदैछ।
होइन अहिले
मैले कहिले झुटो
समय आउँछ पर्खिँदैन भनेको थियो।
होइन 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 यो
म त्यो तपाईँले भनेको जुन समय आउँछ भनेर तपाईँले मलाई सम्झाउँदै गर्दाखेरि आज त्यो मैले भनेको मान्दैन थिएँ भने आज म आज यो घर
अनि
के हो
हामी बनाउँदैन थियौँ र बन्दैन थियो पनि।
तपाईँ यो अभियान
किनभने म आफै काम गर्ने मान्छे विरोधी भएर बस्थेँ, काम कसरी हुन्थ्यो?
काम कसरी
त्यो
खुबी खुबी त देखाउने, अर्को उल्टो उल्टो खुबी हुन्थ्यो।
उल्टो हुन्थ्यो। त्यसले गर्दाखेरि के हो भनेदेखि फाइदा चाहिँ फाइदा रहेछ।
काहीँ काहीँ त काहीँ के
आज तपाईँ र हामी पनि यो फिल्डमा भेट भयो, जुन आजभन्दा 2-3 वर्ष पहिले जुन तपाईँले भनेको शब्द आज ठ्याक्क लागु भयो र तपाईँको केही शब्दहरूमा म पनि हिँडिरहेको छु क्या। र केही मेयरज्यूका शब्द, मेयरज्यूले त मलाई केही भन्नुहुन्न, तर उहाँले काम गर्दै जाँदाखेरि आज हामी श्रममा हिँड्यौँ र पो आज यो चेतना आयो त, नभए त चेतनै आउँदैन थियो।
उहाँले त कहाँ भन्छ त हौ, कहाँ भन्छ त, उहाँ बिउवाला रोपे चाहिँ फल्ने अरू मात्रै हुन्छ त।
हो भन्नुहुन्न।
बिउ एउटा बिउ हुन्छ क्या, त्यो बिउले कति फलाउँछ, त्यस्तो हो क्या।
हो हो फलाउँछ, आज फलाउँछ,
हो त्यो कहाँ बिउले भन्छ।
तपाईँलाई कराए पनि होइन, हकारे पनि
कराउनु करे कराउनु पर्ने।
कुन्दन दाई, जस्तो उहाँसँग चिनजान चाहिँ तपाईँको कसरी भएको थियो?
होइन, दङ्ग्याए पनि, त्यही त होइन। सुन्नुहोस् न, म त्यही होइन त्यही कुरो म निकाल्दैछु है, सुन्नुहोस् न, त्यो कुरो म निकाल्दैछु के।
एकछिन म भन्छु, एकछिन म भन्छु।
म त नेता
यो कुरो चाहिँ जस्तै हर्क साम्पाङ मुर्दावाद भनेर इलाका अगाडि उहाँहरूले मुद्दा लाउनु भयो नि,
खतरा। ए हो र?
नारा लगाएको।
नारा
ए अँ
अँ अँ अँ
लाउनु भयो नि।
मैले देखेको थिएँ
त्यसपछि ठ्याक्कै कटहरेमा पाइप तान्दाखेरि म अघिल्लो दिन आइपुगेको थिएँ कि हङकङदेखि।
ए हो त, त्यो ग्रुप नि त उयो
अँ
त्यहाँदेखि कटहरेमा पाइप तान्दाखेरि उहाँलाई ठ्याक्कै देखेँ
83जना मान्छे लिएर गएको थिएँ कि त्यस दिन म फेरि।
हो हो।
त्यति बेला होइन। त्यहाँदेखि अनि मुर्दाबाद र जिन्दाबाद पनि आउनुभएको भनेर है। त्यो रेकर्ड म मेरो गोप्रो थियो कि, गोप्रो रहर पनि होइन, त्यहाँ गोप्रो गरेर गरेँ। त्यहाँदेखि उहाँ हाँस्नुभयो, मैले त भनेको होइन हौ, त्यति साह्रो नभन्नुहोस् न भनेर भन्नुभयो होइन।
त्यतिखेर
अँ अँ
होइन, तपाईँले त्यो भन्नु नै तपाईँ हाइलाइटमा आउनुभयो र तपाईँ नेगेटिभ हुनुहुन्न, तपाईँ पोजिटिभ हुनुहुन्छ, भरे भोलि तपाईँ हामी कुरा गरौँला भनेर भने कि।
त उ थियो है। हो त, हो।
भन्नुभयो।
साँच्ची हो यही कुरो हो।
हो त्यसै भन्नुभयो।
ए अँ
त्यहाँदेखि उहाँको नम्बर लिएँ मैले होइन, त्यहाँदेखि मेरो पनि उहाँले लिनु लेनदेन भयो। त्यहाँदेखि भरे भोलि कुरा हुँदै गयो होइन। यतिको मान्छे चाहिँ पार्टीमा बसेर हुँदैन भन्ने मेरो सोच आयो क्या।
अँ
मेरो सोच आएपछि त्यहाँदेखि उहाँलाई मैले कन्भिन्स गराउँदै त्यहाँदेखि उहाँको घरमा गएँ, उहाँको त्यो
घरमै आउनुभयो नि।
ए हो र,
पार्टीले दिएको सर्टिफिकेटहरू सबै हेरेँ होइन।
पञ्च घर
त्यहाँदेखि मैले भने कि तपाईँ यो अभियानमा आउनै पर्छ, तर तपाईँ पार्टीदेखि क्लियर हुनुपर्छ पहिले होइन।
खतरै रहेछ मान्छे त।
उहाँले प्रोसेस कहिलेदेखि चाल्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन। म त्यसपछि हङकङ गएँ होइन, गएपछि पनि उहाँलाई किचकिच गरिराख्थेँ कि हो, घरि हकारे घरि कराए, अब बेलुकी त लगाइन्छ है,
हो फोन गरिराख्नु।
मलाई फोन गर्नुहुन्थ्यो नि दाइले, भाइ
घरि दङ्गाएँ होइन। त्यहाँदेखि समीर भाइ दत्त दाईहरूसँग तपाईँले सम्पर्क गर्नु भने सबै गरेँ होइन। त्यहाँदेखि त्यसपछि चाहिँ उहाँ क्लियर, म अब जान्छु दाई भनेर भन्नुभयो, तपाईँ क्लियर छ भनेर भनेको होइन। क्लियर नभए चाहिँ हुँदैन भनेको थिएँ होइन। पार्टीदेखि क्लियर नभए यता घुमिनु भने त भोलि फेरि अर्कोमा हुन्छ होइन, लिला
केन्द्रीय सदस्य हो
यता म गाह्रै हो नि।
बिचारी मुर्दाबाद भन्नुपर्छ हामीले होइन, त्यो हो के।
हो
लिला बिचारी लिला बुढाथोकी मुर्दाबाद जिन्दाबाद भन्नुपर्छ हामीले हो। त्यसले गर्दा चाहिँ कहिले तपाईँ क्लियर हुनुहोस् अनि यता लाग्नुहोस् भनेको है।
होइन?
त्यहाँदेखि पछि आएर उहाँसँग भेट भयो होइन, भेट्यौँ, त्यहाँदेखि खुसी लाग्यो एकदम।
भेट भयो एउटा मात्रै बोक्नु, दुईवटा
अब त उहाँ यता यो अभियानमा जोडिएपछि चाहिँ म साँच्चै यति हर्षित भएँ कि मैले राम्रो गरेँ कि नराम्रो गरेँ, तर एकजना मान्छे चाहिँ जोडेँ भनेर चाहिँ मलाई भयो।
होइन? है त
अहिले
एकजना मात्रै होइन दाइ, हजारौँ जोडिराख्नु भएको छ दाइ, हजारौँ तपाईँको योगदान
अब अहिले आएर सबैभन्दा श्रमदानमा धेरै सहभागी हुने नै यही के अरे 17को
17 नम्बर उहाँको ठुलो योगदान
17।
हो
छ उहाँ।
होइन, उहाँको
होइन। अर्को दाई पनि हुनुहुन्छ नि, गोविन्द दाई पनि हुनुहुन्छ,
गोविन्द सर
हुनुहुन्छ,
उहाँको पनि नाम छुट्याउनु हुँदैन, तर पहिले जोडिएको चाहिँ उहाँ र म है।
हुँदैन हो।
यसरी जिन्दाबाद र मुर्दाबाद नै उहाँको लागि हाम्रो लागि सबैभन्दा
उहाँ
मलाई अलि याद छ, तपाईँको एक साइडमा कराएको
ठुलो सौभाग्य हो।
अनि श्रमदानमा देख्नुहुन्थ्यो कि आगो 17को आगो आयो आगो आगो भनेर भन्नुहुन्थ्यो कि मलाई फेरि।
हामी पहिला
जस उहाँ नि हो मेरो यो क्षेत्रमा ल्याउने मान्छे चाहिँ मेरो
गुरुजी
एकदमै। ल आज एकदमै कस्तो रमाइलो प्रसङ्ग होइन, हामीले पनि सुन्न पायौँ, थाहा पायौँ।
यो। हजुर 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 हजुर
अनि अहिले के छ लिला सर, पार्टी छोडेर यो अभियानमा लाग्दै गर्दा तपाईँलाई कुनै त्यो ओहो मैले त त्यसो नगर्नु पर्थ्यो कि भन्ने, अथवा होइन मैले ठिक गरेँ, के लागिरहेछ तपाईँलाई?
हजुर। यस्तो छ, हिजो राति म 8:15 बजे आएको होला।
हजुर। अँ
म पार्टीमा बसेको हुन्थ्यो भने हिजो बेलुका मलाई छलफल गर्न जनताले बोलाउँदैन थियो। म चाहिँ के अरे हाम्रो यो पटनाली र खैरेनीको बिचमा बस्तीमा हामी बसेर हिजो छलफल गरेका थियौँ। म ठाउँ पनि भन्दिनँ, फेरि पार्टीले गइहाल्छ क्या त्यहाँ।
ए अँ
जान्छ र लिला बुढाथोकीसँग किन छलफलमा बसिस्, फेरि त्यहाँ बाछट्ट बनाइदिनु पनि लाग्छ होला होइन।
अँ अँ
अनि हामी त्यहाँ बसेर हिजो टोल विकास संस्थाका पदाधिकारीहरू, वनका पदाधिकारीहरू, आमा समूहका पदाधिकारीहरू बसेर हामीले एउटा छलफल गरेका छौँ। धरान 17मा बस्तीमै बसेर छलफल गरेका छौँ। हाम्रो एकदम गहन छलफल भइरहेछ।
अँ
म पार्टीमा भएको हुन्थ्यो भनेदेखि मलाई त्यो छलफलमा बोलाउँदैन थियो नि त सर। अब कहाँ अब पार्टी छोडेँ भनेर मलाई चाहिँ दुःख लागेको छ भन्ने कुरै आएन।
अँ
पार्टीमा चाहिँ एउटा सिक्न चाहिँ के अवसर पाइन्छ भने 1 नम्बरमा ढुङ्गा हान्न, 2 नम्बरमा विरोध गर्न, 3 नम्बरमा चाहिँ चुनावको बेला झन्डा बोकेर हिँड्न।
अँ
यो अवसर चाहिँ एकदम
अँ
राम्रो पढाउनु भयो त तपाईँलाई
म्याक्सिमम हुन्छ है। अनि त्यहाँबाट अनि भात खानको लागि हुन्छ नि, नजिकका कार्यकर्ताहरू छन् भने चाहिँ पेट्रोल सामान पाउँछन्, खर्च सामान पाउँछन्।
अँ अँ अँ
हामी जस्तो अलिक टाढाको कार्यकर्ता, अलिकति निष्पक्ष कार्यकर्ता छ भने चाहिँ केही पाउँदैन फेरि। त्यो चाहिँ जनता भेला गर्ने हो, भोट ब्याङ्क बनाउने मात्रै हो सर। हाम्रो काम चाहिँ भोट ब्याङ्क, ठ्याक्क भोट ब्याङ्क बनाउने हो।
के भन्नु
अँ
एउटा कुरो के छ भने आज म पार्टीमा बसिराखेको हुन्थेँ भनेदेखि यो जुन यो आगलागी भएको ठाउँ संरचना तयारी गर्नको लागि भने पुनर्निर्माण गर्नको लागि भए सफल हुँदैन थियो कि जस्तो गुनासो चाहिँ लाग्छ। तर आज म पार्टी छोडेँ, जे गरेँ राम्रो गर्दैछु र त्यसको मेरो चाहिँ एउटा चाहिँ मलाई एउटा ज्ञान बुद्धि दिने, विवेक दिने धेरैजना यहाँ सत्रमा धेरैजना हाम्रो साथीभाइहरू पनि हुनुहुन्थ्यो। स्वतन्त्र नागरिक समाजमा पनि धेरै साथीभाइहरू पनि हुनुहुन्छ, दाईहरू अग्रजहरू पनि हुनुहुन्छ। तर मेन मेरो लिडर चाहिँ कुलदिप सर हो, उहाँलाई चाहिँ मैले भुल्नु हुँदैन, गुरु होइन।
गुरु गुरु भनौँ, गुरु
मेन मेरो लिडर चाहिँ उहाँ हो क्या, होइन होइन, मलाई यो क्षेत्रमा ल्याउने चाहिँ उहाँ हो।
लिडर गुरु गुरु लिडर
आज मैले देखाएको छु र धेरै मिडियामा बोल्दै गर्दाखेरि आज मैले भनेको थिइनँ, आज उहाँकै कारणले गर्दाखेरि यो संरचना पुनर्निर्माण हुँदैछ र उहाँ पनि यही ठाउँमा आउनुभयो, म पनि यही ठाउँमा छु, हाम्रो भेट भइदियो क्या। यो आगलागी भएको ठाउँ कुलदिप सर म भेला भएकोले गर्दाखेरि आज मैले फ्लास गरेको मात्रै हो है सर, नभएदेखि यो कुरा कसैलाई थाहा थिएन, अहिलेसम्म गोप्य थियो
थाहा थियो
एकदमै।
गुरु गुरु होइन, त्यो त तपाईँ आज ठाउँ
होइन। गुरु हो मेरो
कुलदिप दाई, ल
भेट्नुभयो त राम्रो होइन।
ठाउँ मेरो गुरु
उहाँले भन्नुभयो म उहाँले भनेकै बाटोमा हिँडिरहेको छु भनेर। यो शब्दहरू सुन्दै गर्दा तपाईँले पक्कै पनि गर्व अनुभूति त गर्नुभयो होला है, मैले ठिक मान्छेलाई चाहिँ
होइन, गौरव लाग्छ
होइन, अब
हकारेछु होइन, अथवा
होइन,
यस्तो के होइन, लाइनमा
लाइनमा ल्याएछु भनेर।
लाइनमा चाहिँ नभन्नु, त्यो त अति भयो।
ले त्यस्तो होइन, होइन त्यो
त्यो चाहिँ अति भयो शब्द मैले
होइन। होइन, लाइनमा ल्याएँ भन्दा के भयो त, एउटा
होइन
होइन
विरोधीलाई काम गर्ने क्षेत्रमा
होइन होइन,
हो,
ल्याउँदाखेरि अब
हामी त्यसो भन्नु
त्यो ट्र्याकमा ल्याएँ, मैले भनेको ट्र्याकमा
लाइन भन्ने कि
सम्झाएको भनौँ न, सम्झा हामीले
लिएँ, अफ ट्र्याक हुनु त ट्र्याकमा ल्याउनु
हो,
सल्लाह दिएको।
भन्नु खोजेको।
एउटा कस्तो हुन्छ भनेदेखि
त्यो शब्दले पिन्च भयो भने मैले फिर्ता ल्याएँ
यो
होइन
फेरि लिला सर।
होइन,
होइन पर्दैन।
हजुर
यो भनेको हाम्रो एउटा सङ्गठन नै हो।
हजुर
तर हाम्रो सङ्गठन कस्तो भनेदेखि गर्ने अनि गराउने, त्यो पनि काम है, श्रमदान गर्ने अनि गराउने त्यो सङ्गठन हो होइन।
हजुर
हामीमा कुनै आस्था छैन, यहाँ आएर यो सङ्गठनमा बसेर केही कमाउँछु होइन, के जोड्छु भन्ने ऊ चाहिँ छैन। र उहाँ जतिको मान्छेलाई उहाँको घरमा गएर कति घन्टा गफ गरेर होइन, कति घन्टा गफ गरेर के अरे उहाँसँग सरसल्लाह गरेको मान्छे हो होइन। अहिले उहाँले अघि भनिसक्नुभयो, यदि म यो सङ्गठनमा अथवा यो समूहमा थिइनँ भनेदेखि यो घर बनिँदैन थियो क्या होइन।
पक्कै पनि
र मलाई त एकदम गौरव लाग्छ हेर्नुहोस् होइन, खुसी एकदम गदगद हुन्छु। अब अस्ति सुरु गर्नुभयो तपाईँहरूले यहाँ जस्तै होप के अरे धरान होइन, अनि उहाँ स्वतन्त्र नागरिक उहाँहरूले सुरु गर्दाखेरि एकदम खुसी भयो क्या।
धरान
म काठमाडौँमा थिएँ त्यति बेला होइन, तर एक दिन म पनि जान्छु त्यहाँ गएर हेर्छु होइन। हाम्रो लिला सर नै हुनुहुन्छ त्यहाँ, यहाँको लिडरसिप त उहाँले नै गरिराख्नु भएको छ नि होइन, संयोजक उहाँ हुनुहुन्छ।
संयोजकै उहाँ हुनुहुन्छ।
त्यहाँदेखि म जान्छु एक दिन भनेर सोचेको थिएँ, तर अब समय नै नमिल्ने के, म पनि यत्तिकै हिँडेकै हिँडेकै अनि अस्तिको श्रमदानलाई त्यो खाना खुवाउने व्यस्तताले गर्दाखेरि पनि है, त्यहाँदेखि अब मङ्गलबार खुवाउनु भन्दै थियो, म त मानिनँ, मङ्गलबार त हुँदैन भने है।
हजुर
त्यहाँदेखि त्यस्तै त्यस्तै कुरोहरूले गर्दाखेरि अलिक ढिलो भेट भयो। भेट त अस्ति पनि भएकै हो, तर यसरी गफ गर्ने मौका चाहिँ पाइएको थिएन।
हजुर, ल हस्, धेरै धेरै धन्यवाद तपाईँलाई,
एकदम खुसी छु हजुर। हस् हस्, तपाईँ मलाई होइन, तपाईँलाई चाहिँ धन्यवाद।
धन्यवाद। होइन, तपाईँलाई धन्यवाद।
एकअर्कालाई धन्यवाद।
त्यही हो, यहाँ दिने मात्र हो, लिने केही पनि छैन।
छैन पक्कै पनि। हस्, धन्यवाद।